अहिले चाहिँ हाम्रो फुलबारीमा यसरी ढकमक्क जिरेनियमका फुलहरू फुलिरहेका छन्। धेरै रङहरूमा साथै धेरै भेराइटीमा तपाईहरुले आजको यस भिडियोमा जिरेनियमको फुलहरू देख्न सक्नुहुनेछ। यहाँ भएको सबै जिरेनियम चाहिँ हाइब्रिड भेराइटीको हो। प्रायः जस्तो चाहिँ तपाईहरुले रोज भेराइटीको जिरेनियम देख्न सक्नुहुन्छ आजको भिडियोमा चाहिँ। यो जिरेनियमहरूलाई कसरी स्याहार गर्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ, गर्मी जति बढ्दै गयो जिरेनियममा त्यति बिना प्रब्लमहरू आउँदै जान्छ, त्यति बिना किराहरू लाग्दै जान्छ। त्यो सबै समस्याहरूदेखिको कसरी जुझ्नु सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। जिरेनियमलाई ठिकसँगले केयर गर्यो भने जुन जुलाईसम्म पनि यसमा फुल फुलाइरहनु सकिन्छ। हाम्रोतिर त्यसमा वर्षैभरि अनसिजनमा पनि एक दुईवटा एक दुईवटा फुल फुलि नै रहन्छ। त यसमा लामो समयसम्म फुल फुलाइराख्नुको निम्ति के गर्नुपर्छ सम्पूर्ण टिप्सहरू चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। भिडियोको कुनै अङ्ग पनि नछुटाइकन सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ उठाउनुहोला। यो भिडियो चाहिँ तपाईहरुले 24 अप्रेल 2025 को हेरिरहनु भएको छ। अहिले चाहिँ हाम्रो फुलबारीमा चाहिँ यति जिरेनियमको प्लान्टहरू रहेको छ, अरू चाहिँ हाम्रो साथीहरूले लगिसकेका छन्। जति बेसी गर्मी बढ्दै जान्छ जिरेनियममा चाहिँ फुल फुल्नु पनि त्यति कम्ती हुँदै जान्छ। साथै जिरेनियमलाई रोगहरूले पनि भेटाउँछ, साथै जिरेनियममा धेरै समस्याहरू आउँछ। यो सबै समस्याहरू जुझ्नुको निम्ति र यसमा धेरैभन्दा धेरै फुल फुलाउनुको निम्ति चाहिँ के गर्नुपर्ने, यसलाई गर्मी महिनामा कसरी केयर गर्नुपर्ने आउनुहोस् हेरौँ। जिरेनियम प्लान्टको त्यो लट टाढोबाट देख्दाखेरि चाहिँ सबै हेल्दी देखिरहेको थियो, फुलहरू पनि फुलिरहेको देखेको थियो। तर तपाईहरुलाई मैले यसरी एउटा बोट मात्रै निकालेर देखाउँदाखेरि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसको फुलहरू पनि सुक्दै गइरहेको छ र कतिपय फुलहरू फुली पनि रहेको छ। र सबभन्दा पहिलो काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि डेड हेडिङ। डेड हेडिङ अर्थात् फुलेको फुलहरू चाहिँ हटाइदिनुपर्छ। यदि एउटा फुलको डन्ठीमा चाहिँ सबै फुलहरू चाहिँ फुलिसकेको छैन, धेरैजसो कोपिला छ, एक दुईवटा मात्रै फुलहरू सुकेको छ भने चाहिँ त्यो सुकेको फुलहरूलाई चाहिँ हटाएर अरू कोपिलाहरूलाई चाहिँ त्यत्तिकै छोडिदिनुपर्छ। त्यो कोपिलाहरू पनि जस्तो फक्रेर अब फुलहरू सुक्नु थाल्छ। फुलहरू सुक्नु अगाडि नै जति सक्दो फुलहरू सुक्नु अगाडि नै, यति साह्रो सुक्नु चाहिँ दिनु हुँदैन, फुलहरू सुक्नु अगाडि नै त्यसलाई फुलको डन्ठीसँगै हटाइदिनुपर्छ। यसलाई चाहिँ डेड हेडिङ गरेको भन्छ। जति बेसी डेड हेडिङ गर्यो, जति फुल फुलिसकेको डन्ठालाई हटायो, त्यति बेसी यसमा फुलहरू फुल्छ, नयाँ नयाँ डन्ठी फुलको डन्ठी आउँछ र धेरैभन्दा धेरै फुलहरू फुल्छ। फुलको डन्ठीसँगै डेड हेडिङको साथसाथै अब पहेँलो भएको पत्ताहरू सबै हटाइदिनुपर्छ। फेदमा चाहिँ पत्ताहरू एउटा दुईटा पहेँलो हुनु चाहिँ स्वाभाविक नै हो, जिरेनियममा पहेँलो चाहिँ भइरहन्छ। पहेँलो पात साथसाथै किरा लागेको पातहरू, दाग लागेको पातहरू, सुकेको पातहरू पनि हामी सबै हटाइदिन्छौँ। त्यसको साथसाथै गमलामा यदि झारहरू उम्रेको छ भने त्यो झारहरूलाई पनि हामी उखालेर हटाउनु पर्ने हुन्छ। समय समयमा 10 दिन 15 दिनमा यो काम चाहिँ एकपल्ट चाहिँ गर्नैपर्छ। जिरेनियम चाहिँ बेसी सिकसिकाउँछ, यसलाई चाहिँ सफा बस्नु मनपर्छ। त्यसै कारणले समय समयमा यसमा चाहिँ गोडगाडको काम गरिरहनुपर्छ, यो पातहरू हटाउने कामहरू पनि गरिरहनुपर्छ। यदि कुनै पनि जिरेनियमको बोटमा चाहिँ फुलहरूभन्दा पातहरू बेसी छ भने चाहिँ, बोट मात्रै हौसेको छ भने चाहिँ त्यहाँबाट चाहिँ बुढो भएको पातहरू, पुरानो पातहरू पनि हटाइदिनुपर्छ र सबै पात चाहिँ हटाउनु हुँदैन, अलिअलि चाहिँ छाट्नुपर्छ समय समयमा। त्यसरी पातहरू छाँट्दाखेरि चाहिँ अब बेसी जस्तो खाना चाहिँ फुलको डन्ठी लाग्नुमा, कोपिलाहरू लाग्नुमा, साथै फुल फुल्नुमा जान्छ र तपाईहरुको बोट बेसी हौसिनु भन्दाखेरि चाहिँ त्यसमा फुलहरू बेसी फुल्छ। धेरै जिरेनियमका बोटहरू छ हामीसित र यो काम गर्नु चाहिँ धेरै समय लाग्नेछ। एक एकवटा गरेर चाहिँ सबै काम गर्नेछौँ हामी। तपाईहरुलाई अर्को प्लान्ट देखाइरहेको छु जिरेनियमको, तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ गुच्छा गुच्छा कोपिला लागेको थियो, तर कोपिलाहरू फुट्नु नै पाएन, फुल फुल्नु त परै जाओस्, प्राय सबै जति कोपिला चाहिँ किराले बिगारेको छ, कोपिलाहरू दुलो पारेको छ। तपाईहरुले फुलको कोपिलाभरि, फुलको डन्ठीभरि यसरी लाब्रे लाब्रे देख्न सक्नुहुनेछ। यो लाब्रेहरूले चाहिँ डरलाग्दो बिगार्छ जिरेनियमको, फुल फुल्नु दिँदैन, पातहरू खाइदिन्छ, साथै कोपिलाहरू फुलहरू सबै खाइदिन्छ। हेर्नुहोस् यति बिना चाहिँ किरा लागेको छ यो जिरेनियममा। यस्तो बेसी केयर गर्दा गर्दा पनि यो समस्या चाहिँ कसरी आयो त भन्ने कुरा आउँछ यहाँ। के भयो भन्दाखेरि चाहिँ 3-4 दिन लगातार पानी पर्यो हाम्रोतिर र यो सबै जिरेनियमको बोटहरू चाहिँ बाहिरै थियो र पानीले पुरा भेटायो, यो सेडमा थिएन। त्यसपछि हामीले टाइममा फन्जिसाइड पनि दिनु सकेनौँ र फलस्वरूप चाहिँ फुल्न लागेको, कोपिला लागेको यो प्लान्टहरूमा चाहिँ सबमा चाहिँ लाब्रेले पुरा आक्रमण भयो। यदि तपाईहरुको जिरेनियम पनि बाहिरै छ, पानीहरू आउँदैछ भने चाहिँ कोपिलाहरू लागिरहेको छ भने चाहिँ तपाईँहरूले सेडमा राखेको राम्रो। यदि कोपिला लागेको छैन भने चाहिँ पानी पर्नु दिँदा पनि ठिकै छ, तर कोपिला लाग्यो भने चाहिँ यसमा चाहिँ यो भेराइटीको जिरेनियम चाहिँ अब कोपिलाको थुङ्गाइ एकदमै ठुल्ठुलो हुन्छ र किराहरू सजिलैसँगले बस्नु सक्छ, चालै पाउँदैन। एउटा दुइटा किरा पसेको पछि सबै बिगार्दा मात्रै किराहरू देखा पर्छ र धेरै बोटहरूमा चाहिँ एकदमै बेसी किराहरू छ, लाभ्रेहरू एकदमै बेसी हिँडिरहेको छ। हामीले एकपल्ट केमिकलको प्रयोग पनि गऱ्यौँ, तर त्यो केमिकलको प्रयोगले पनि रोकिएन यो किराहरू चाहिँ, त्यस्तो बिना किराहरू लागेको छ। प्राय प्राय सबै कोपिलामा नै दुलो पारेको छ किराले र यसरी एउटा दुईटा कोपिलाहरू हटाएर मात्रै केही पनि फाइदा छैन। त्यसै कारणले चाहिँ अब एउटै मात्रै समाधान यहाँ देखा पर्छ, यो कोपिलालाई चाहिँ डन्ठीसँगै हटाउनु पर्छ, अरू केही पनि उपाय देखिँदैन। यस्तो राम्रो भेराइटीको जिरेनियम भर्खर कोपिलाहरू लाग्दै गरेर फुलहरू फुट्नु आँटेको, कलरहरू पनि नाइ छ अहिले यसमा तपाईँहरूले देखिरहनु भएको छ। यसरी किराले सर्वनाश पारिदिँदा त धेरै नै रिस पनि उठ्छ, मन पनि दुख्छ र मेहनतहरू पनि सबै खर्च जान्छ, तरै पनि अरू केही पनि समाधान छैन। अब यसलाई चाहिँ अब हामीले यो डन्ठासँगै हटाइदिनेछौँ। यसरी डन्ठासँगै हटाइदिनु, नत्र भने यो कोपिलाहरूमा चाहिँ किराको अन्डाहरू बसेको हुन्छ र त्यहीँबाट चाहिँ अब किराहरू जन्मिन्छ र झन् बेसी बिगार्छ। डल्लै हामीले डन्ठासँगै फुलै नफुलेको कोपिलाहरू चाहिँ हटाइरहेको छौँ यसरी। त्यसै कारणले तपाईँहरूले पनि समय समयमा अब तपाईँहरूको प्लान्ट एकदमै बेसी छ भने चाहिँ हटाइ यसो गरिरहनुपर्छ, हेर्दै गर्नुपर्छ, तब मात्रै तपाईँहरूले चाल पाउनुहुन्छ ठिक समयमा, नत्र ढिलो भयो भने चाहिँ हाम्रो जस्तो हुन्छ तपाईँहरूको प्लान्ट पनि। अर्को प्लान्टमा पनि यस्तै समस्या आइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ पनि हेर्नुहोस्, यो कोपिलाको गुच्छामा चाहिँ लाभ्रेहरू बसेको छ। पानी परेपछि चाहिँ 2-3 पल्ट चाहिँ फन्जिसाइडको स्प्रे गर्नुपर्छ, साथै कीटनाशकहरू पनि दिनैपर्छ। तर कोपिला धेरै थियो, त्यसै कारणले हामीले चाहिँ कीटनाशक र फन्जिसाइड चाहिँ दिनु सकेन। फलस्वरूप चाहिँ अब यसरी चाहिँ लाभ्रेहरू मजाले एकदमै खुसी भएर चारपट्टि घुमिरहेको छ, मेरै हो सबै यो भनेको जस्तो गरेर चाहिँ यसरी लाभ्रेहरू घुमिरहेको छ। अब आज फेरि अस्ति एकपल्ट दियौँ, आज फेरि हामीले अब यो किराको दबाई दिइरहेको छौँ। यो चाहिँ एमिडोक्लोप्रिड हो, 2 लिटर पानीमा 2 ग्राम मिलाएर चाहिँ दिनुपर्छ। अस्ति चाहिँ हामीले एकपल्ट मात्रै दियौँ, त्यसपछि चाहिँ अब 10-12 दिनको ग्याप भयो, त्यसले त्यस्तो काम गरेन। खास चाहिँ अब यो किराहरू नहटुन्जेलसम्म चाहिँ 3 दिन 3 दिनमा दिनुपर्ने थियो, तर दिनु सकेन। अब चाहिँ हामी यसलाई 3-3 दिनमा दिन्छौँ, जबसम्म यो किराहरू सबै हटिँदैन तबसम्म। वर्षाको पानीले भेटेपछि चाहिँ जति पनि प्लान्टलाई वर्षाको पानीले भेट्छ त्यसपछि चाहिँ हामीले फन्जिसाइडको स्प्रे गरिहाल्नु पर्थ्यो। अस्ति चाहिँ धेरै प्लान्टहरूमा फुल फुलिरहेको थियो, सबै प्लान्ट एकै जग्गा थियो, त्यसै कारणले चाहिँ हामीले फुलहरू बिग्रिन्छ भनेर फन्जिसाइडको स्प्रे चाहिँ गर्नु पाएनौँ। फलस्वरूप चाहिँ यो प्लान्टहरू धेरै मात्रामा यस्तो भएर गयो, किरा लागेर गयो, बिग्रेको छैन, अहिले चाहिँ ग्रोइङ पिरियड नै हो, यसमा अझै फुलहरू फुल्नेछ। पत्ताहरू पनि कतिपय पहेँलो भएर गयो, तर पानी आउने बित्तिकै चाहिँ हजुरहरूले पनि फन्जिसाइडको स्प्रे चाहिँ अवश्य गर्नुहोला, नत्र ढिलै ढिलो भयो भने चाहिँ प्लान्टहरू यसरी बिग्रेर जान्छ, फुल्दै गरेको फुलहरू पनि धेरै बिग्रेर जान्छ। अब हामीले आज धेरै प्लान्टहरू सफा गऱ्यौँ र सफा गरिसकेपछि चाहिँ यता फुल फुलिसकेको डन्ठीहरू, किरा लागेको फुलको डन्ठीहरू, पहेँलो भएको पत्ताहरू छाँटिसकेपछि चाहिँ अब यो प्लान्टहरू सफा देखिन्छ। अहिले चाहिँ यत्तिकै देखिन्छ, तपाईँले हेरिरहनु भएको छ। अब यहाँ चाहिँ फुलिसकेको डन्ठीहरू देख्नु हुँदैन तपाईँहरूले, साथै पहेँलो भएको पातहरू पनि देख्नु हुँदैन। प्लान्टहरू त्यस्तो बिना ड्यामेज भएको छैन। ठुल्ठुलो कोपिला भएको प्लान्टमा चाहिँ धेरै किरा लागेको थियो। हिजो चाहिँ हामीले सबै प्लान्टहरूमा दबाई छर्केका थियौँ, किराको दबाई। आज चाहिँ यसमा फर्टिलाइजर दिन गइरहेको छौँ र फर्टिलाइजरको रूपमा चाहिँ हामीले सिविड चलाइरहेको छौँ। यो चाहिँ माइक्रोन्युट्रिएन्ट्स हो, तपाईँहरूसित सिविड छ भने सिविड दिँदा पनि हुन्छ। एक बाल्टी पानीमा चाहिँ हामीले यहाँ 3 चम्ची सिविड मिलाएका छौँ, सानो चम्चीको। सिविड चाहिँ तपाईँले अनलाइन अर्डर गर्नु सक्नुहुन्छ, सजिलोसँगले पाउँछ। त्यहाँ लिङ्क पनि हुन्छ भिडियोमा, त्यो लिङ्क क्लिक गर्दा पनि हुन्छ तपाईँहरूले। र अब यसमै म फन्जिसाइड पनि मिलाउन गइरहेको छु। हिजो चाहिँ फन्जिसाइड दिइनँ र फर्टिलाइजरमा मैले फन्जिसाइड पनि मिलाएको छु। 15 लिटर पानीमा चाहिँ 1 चम्ची फर्टिलाइजर पनि मैले मिलाइदिएँ। फन्जिसाइड चाहिँ मैले साफको प्रयोग गरेको छु। फन्जिसाइड स्प्रे नगरेर चाहिँ हिजो चाहिँ मैले केमिकल दबाई चाहिँ स्प्रे गरेको थिएँ। फन्जिसाइड स्प्रे नगरेर चाहिँ पानीमै माटोमा दिनेछु। अब यसलाई चाहिँ मजाले घोलिदिनुपर्छ। सिविड चाहिँ पानीमा नै डिजल्भ भइहाल्छ र मजाले घोलेपछि चाहिँ यो दुइटै पानीमा फिटिन्छ। त्यसपछि चाहिँ हामी अब यसमा चाहिँ योमा चाहिँ पानी सार्छौँ र योबाट चाहिँ पानी दिनु सजिलो हुन्छ। र तपाईँले सोधिरहनु भएको थियो गर्मी ठाउँमा पिनाको पानी चलाउँदा हुन्छ भनेर। यदि धेरै गर्मी छ भने चाहिँ पिनाको पानी नचलाउनुहोस्। 25 डिग्री सेल्सियसभन्दा बेसी छ भने चाहिँ पिनाको पानी नचलाएकै राम्रो। त्यस्तो केसमा तपाईँहरू अर्ग्यानिक दिनु चाहनुहुन्छ भने सिविड दिनु सक्नुहुन्छ। यदि तपाईँहरूले केमिकल दिँदा पनि ठिकै छ भन्नुहुन्छ भने एनपिके पनि पाउँछ, जसले चाहिँ फुल धेरै मात्रामा फुल्छ, एनपिके दिँदा पनि हुन्छ तपाईँहरूले। अब सबै प्लान्टमा चाहिँ हामी यो फर्टिलाइजर दिन गइरहेको छौँ। फर्टिलाइजर चाहिँ हामी अब प्लान्टको फेदमा जति सक्दो प्लान्टको फेदमा दिनेछौँ र साँझ पाखामा दिनेछौँ, यसरी माटोमा दिनेछौँ। अब एक पावा जति दिँदा हुन्छ, एक पावादेखिको आधा लिटरसम्म दिँदा हुन्छ। पानी अलरेडी छ भने चाहिँ कम्ती नै दिनु पर्यो, माटोमा पानी छैन भने चाहिँ आधा लिटरसम्म दिँदा पनि हुन्छ। यो काम चाहिँ साँझ पाखामा गर्नु पर्यो। हामी चाहिँ 10-10 दिनमा फर्टिलाइजर फेरि फेरि प्रयोग गर्छौँ। कोही बेला सिविड दिन्छौँ, अब यो हप्ता सिविड दियो भने अर्को हप्ता चाहिँ हामी एनपिके दिन्छौँ, त्यसको अर्को हप्ता चाहिँ फेरि पिनाको पानी दिन्छौँ। हाम्रोतिर चाहिँ गर्मी त्यस्तो बढ्दैन, गर्मी महिनामा पनि 25 डिग्री सेल्सियसभन्दा कम्ती नै हुन्छ र त्यति बेला चाहिँ हामी पिनाको पानीहरू पनि दिने गरेका छौँ। त्यो बाहेक यसमा जबसम्म फुल फुल्छ तबसम्म चाहिँ अब चाहिँ अप्रिल लागेपछि चाहिँ हप्तामा एकपल्ट चाहिँ फन्जिसाइडको प्रयोग गरेकै राम्रो। साथै 10 दिन 15 दिनमा चाहिँ एकपल्ट चाहिँ कीटनाशकको प्रयोग गरेको पनि राम्रो। यदि भ्याउनुहुन्छ भने चाहिँ तपाईँहरूले हप्तामा एकचोटि चाहिँ निम ओइलको प्रयोग गर्यो भने चाहिँ हतपत किरा चाहिँ लाग्दैन। किरा लागिहाल्यो भने चाहिँ अब केमिकलकै प्रयोग गर्नुपर्छ। धेरै दबाईहरू पाउँछ मार्केटमा, अनलाइनमा। गर्मी महिनामा चाहिँ अब यसलाई सेडमा राख्नुपर्छ, सिधै घाम पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन। हामीले पनि अब यसलाई सेडमा हालिसकेका छौँ। अब चाहिँ यसले सिधै घाम पर्ने ठाउँमा चाहिँ बस्नु मन पराउँदैन, रुझाउँदैन। त्यसै कारणले यसलाई चाहिँ अब इन्डाइरेक्ट सनलाइट पर्नु पर्यो, उज्यालो चाहिँ राम्रो पर्नु पर्यो, तर छान्नेको घाम पर्नु पर्यो, केहीबाट चाहिँ पास हुनु पर्यो। हामीले चाहिँ अब यहाँ माथि सेड लगाइदिएको छौँ, त्यसै कारण त्योबाट चाहिँ छान्ने र घाम पर्छ यसमा। अहिले चाहिँ यसको पातहरू पनि एकदमै हरियो देख्छ र यो पनि एकदमै खुसी देखिन्छ। पानी दिनहुँ दिने गरेका छौँ। साँझ पाखा चाहिँ अलिअलि सबै प्लान्टमा चाहिँ हामी पानी दिन्छौँ। डेड हिटिङ ठिक समयमा गरिरह्यो भने, पातहरू पहेँलो भएको हटाइदिइरह्यो भने, फन्जिसाइडको स्प्रे साथै निम ओइलको स्प्रे अनि फर्टिलाइजरहरू दिइरह्यो भने र यसलाई सेडमा राख्यो भने चाहिँ सजिलैसँगले यसमा चाहिँ मे जुन जुलाईसम्म पनि फुल फुलाउनु सकिन्छ। त्यसपछि चाहिँ यो रेस्टिङमा जान्छ। रेस्टिङमा गएपछि चाहिँ यसलाई फर्टिलाइजर दिनु परेन। मेको बाद चाहिँ अब हामी फर्टिलाइजर दिनु बन्द गर्छौँ, यसमा फन्जिसाइड चाहिँ दिइ नै रहन्छौँ। यसमा विशेष गरी समस्या आउने नै यति बेला चाहिँ यसमा किरा हो। किराको दबाई पनि तपाईँलाई मैले देखाइदिइहालेँ। र अर्को चाहिँ हो पातहरू पहेँलो हुनु। फेदको पातहरू पहेँलो हुनु त स्वाभाविक नै हो र टुप्पो टुप्पोको पातहरू पनि पहेँलो हुँदैछ भने चाहिँ तपाईँहरूले फन्जिसाइडको स्प्रे चाहिँ रेगुलर बेसिसमा गरेकै राम्रो हो। तपाईँहरूको जिरेनियम कस्तो फुलिरहेको छ कमेन्ट गरेर बताइदिनु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् जिरेनियमलाई कसरी केयर गर्नु समरमा भनेर। यदि तपाईँहरूको जिरेनियम पनि फुलिसक्यो भने चाहिँ तपाईँहरूले अब फुलेको फुलहरू सबै हटाएर फुलिसकेको जिरेनियमलाई पनि सेडमा राख्नुहोस्। त्यसो गर्दा फेरि अर्को पालि त्योबाट चाहिँ नयाँ नयाँ पौला आएर फेरि फुल्नेछौँ। आजको निम्ति बिदा लिन चाहन्छौँ।